वीर योद्धा साथीहरूलाई सर्वप्रथम म जै मंगोलको स्यालुटले अभिवादन गर्न चाहन्छु। जै मंगोल। एउटा घटनालाई सर्वप्रथम म स्मरण गर्न चाहन्छु। युगपुरुष अमर डाक्टर गोपाल गुरुङ उहाँले हामीलाई र यो संसारलाई छाडेर जानुभन्दा एक महिना अघि उहाँले मलाई काठमाडौँमा उहाँको निजी निवासमा, भाइ मलाई छाडेर नजाऊ है कतै, मसँग तिमी धेरै लामो समयसम्म बस्नुपर्छ, यहाँ धेरै महत्त्वपूर्ण कुराहरू छन्, महत्त्वपूर्ण कागजातहरू छन्, त्यो जोगाउनु पर्छ, त्यसलाई बचाउनु पर्दछ र तिमीलाई चाहिँ वरिपरिकाहरूले पटेका पड्काएर, आलु बमहरू हानेर छेउछेउमा तर्साएर चाहिँ भगाउन सक्छ, तिमी मलाई छाडेर चाहिँ कदापि नजाऊ है भनेर भन्नुभएको थियो। नभन्दै त्यतिखेर पुतली सडकतिर त्यसरी पटेकाहरू पड्काउने काम भयो, तर्साउने कामहरू भयो, त उहाँलाई थाहा भइसकेको थियो। र त्यसपछि त्यसको एक महिनामा उहाँले हामीलाई छाडेर जानुभयो। उहाँले यो संसारलाई त्यागेर जानुभयो र त्यतिखेर अन्तिम श्वास फेर्ने बेलामा उहाँले मलाई हेरेर भाइ झापा झापा भन्नुभयो। त्यति भनिसकेपछि उहाँले अन्तिम श्वास फेर्नुभयो र हामीले उहाँलाई झकझकायौँ। उहाँको आँखा उघारिएकै थियो र मैले निकै बेर झकझकाइसकेपछि उहाँ अब हामीमा रहनुहुन्न भन्ने कुरा थाहा भयो। त्यसपछि उहाँको आँखा बन्द गरिदिएँ, मैले आँखा छोपिदिएँ र त्यसपछि त्यतिखेर के गरौँ कसो गरौँ भयो, गला अवरुद्ध भए, मस्तिष्क दिमाग स्तब्ध भए र अब के गर्ने। र उहाँले त लेखेर जानुभएको थियो, उहाँले भनेर जानुभएको थियो, मेरो पार्थिव शरीरलाई म मरेपछि मेरो पार्थिव शरीरलाई यसरी ठाडो पारेर बाकसमा राखेर मलाई गाडिदिनु, म जुन कपडामा मरेको हुन्छु, जुन कपडा लाएर म मरेको हुन्छु त्यो कपडालाई नफुकालिकन जस्ताको तस्तै बाकसमा हालेर मलाई गाडिदिनु भाइ भनेर उहाँले भन्नुभएको थियो। र धेरै साथीहरूलाई, धेरै नजिकका साथीहरूलाई पनि उहाँले भनेर जानुभएको रहेछ। यस कारणले पनि मलाई त्यो काम गर्न उहाँले भने बमोजिम काम गर्न सजिलो भयो। त्यसपछि मैले झापामा हाम्रो श्याम लिम्बू भाइ हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो र मैले भने पार्थिव शरीर चाहिँ झापा ल्याइँदैछ भाइ, उहाँकै नाममा हाम्रा पूर्व मूल सचिव शान्तिलाल धिमालजीले उहाँलाई दिनुभएको, शान्तिलाल धिमालजीले 10 धुर दिनुभएको र उहाँको श्रीमती सरोज कुमारी धिमालले 5 धुर गरेर जम्मा 15 धुर जमिन चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको नाममा पास गरिदिनु भएको छ। त्यहीँनिर चाहिँ हामीले समाधि स्थल बनाउनुपर्छ भाइ भनेर भने। र यहाँनिर निकै सङ्घर्ष गर्नु परेछ साथीहरूलाई, यहाँ निकै घम्सा घम्सी नै परेछ। फेरि उहाँले फोन गर्नुभयो, श्याम भाइले मलाई फोन गर्नुभयो, अङ्कल निर्णय बदल्नु पर्ने भयो, या त निकै गाह्रो पर्यो, या त उहाँको पार्थिव शरीरलाई राख्न नदिने भयो भन्दाखेरि मेरो पनि मस्तिष्क नै अवरुद्ध भइसकेको थियो, के गरौँ कसो गरौँ भइराखेको थियो। र मैले भने अब हाम्रा अभिभावक जसलाई हामीले प्राणको रूपमा सम्झेका थियौँ, अभिभावकको रूपमा हामीले मानेका थियौँ, हाम्रो अभिभावक नै नभएपछि, हाम्रो प्राणभन्दा प्यारो मान्छे नै नभएपछि अब हामी पनि बरु सङ्घर्ष गर्नुहोस् भाइहरू, त्यहाँ सङ्घर्ष गर्नुहोस्, नछाड्नुहोस्, किनकि यो महामानव डाक्टर गोपाल गुरुङजीको इच्छा हो, चाहना हो। त्यो पहिलो चाहनालाई पनि हामीले पुरा गर्न सक्यौँ भने हामी नामर्दा हुन्छौँ, हामी अरू अगाडिका लडाइँहरूमा असफल हुन्छौँ। बरु कोही बात छैन, हामी सामूहिक त्यही च्यान खाल्डोमा सामूहिक च्यान भएर त्यही खाल्डोमा हामी पुरिन पनि हामी बाध्य हुनु पर्यो भने पुर्याउँला, तर हामी त्यो काम चाहिँ गरी छाड्नुपर्छ। बरु सामूहिक च्यान भएर हामी त्यहाँ पुरिनुपर्छ भनेर मैले भाइलाई भने। त्यसपछि श्याम भाइहरू या साथीहरूले बडो हिम्मतका साथ लडेर चाहिँ पहिलो सपना, युग पुरुष डाक्टर गोपाल गुरुङजीको पहिलो सपना, पहिलो इच्छा, पहिलो आकांक्षा चाहिँ हामीले पुरा गर्न सफल भएका थियौँ। र त्यसपछि सङ्कटकालमा देशमा सङ्कटकाल लागू भएको थियो, त्यतिखेर असाध्यै दुःख पाइराख्नु भएको थियो। उहाँ भूमिगत भएर इन्डियामा जीवन बिताइरहनु भएको थियो र त्यतिखेर मैले उहाँलाई साथ दिने क्रममा हामी सिलगढीतिर, दार्जिलिङ, खरसाङतिर, कलकत्तातिर, आसामतिर यसरी भौतारिएर त्यहाँका मान्छेहरूलाई, त्यहाँका राजनीतिक दलहरूलाई, त्यहाँका पत्रकारहरूलाई भेटेर लेख रचनाहरू दाइले लेख्नुहुन्थ्यो, छाप्नु लगाउनुहुन्थ्यो र पर्चाहरू पनि निकाल्नुहुन्थ्यो। र त्यसको लागि हामी पत्रकारहरूलाई भेट्दै पत्रकारहरूको अफिस अफिस चाहने गर्दथ्यौँ। र त्यतिखेर अत्यन्त साथ दिएर, सहयोग दिएर चाहिँ मलाई मेरा दिदी भेना यहाँ आउनुभएको छ, उहाँहरूले मलाई बाँस दिएर, घाँस दिएर त्यो अत्यन्तै दुःख पाएको बेलामा उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यस्तै मतिगढामा मामानो डाक्टर गोपाल गुरुङजीको मामा हुनुहुन्थ्यो, उहाँले चाहिँ मामानो डाक्टर गोपाल गुरुङज्यूलाई बाँस दिएर, घाँस दिएर चाहिँ सहयोग गर्नुभएको थियो। र हामी बिहानै निस्किन्थ्यौँ, काममा निस्किन्थ्यौँ र बेलुकी बास बस्ने ठाउँमा चाहिँ आफन्तका आफ्नो आफ्नो आफन्तकामा गएर हामी बास बस्ने गर्थ्यौँ। र यो संसारमा सर्वस्व हरण हुने गरी लुटी मागेर भूमिगत भएर विदेशिएर र जवानी नबनेर अर्काको निमित्त, समाजको निमित्त, देशको निमित्त, मानव समुदायकै निमित्त समर्पित हुने, त्याग गर्ने, तपस्या गर्ने बिरलै पाइन्छन्। करोडौँमा एकजना मात्रै पाइन्छ। ती करोडौँ मध्ये युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्यू एकजना हुनुहुन्थ्यो। यसकारण मैले उहाँलाई धेरै नजिकबाट चिन्ने मौका पाएँ। उहाँले मलाई धेरै नजिक ल्याउनु भयो, धेरै कुराहरू सिकाउनु भयो। र सुरुमा त यहाँ उहाँले भन्नुहुन्थ्यो, भाइ मलाई नेपाललाई लागेको वास्तविक रोग चिन्नको लागि, त्यो रोग पत्ता लगाउनुको लागि 36 वर्ष लाग्यो। तर मेरो उमेर 52 वर्ष हुँदाखेरि र मैले 36 वर्ष जति गहिरो अध्ययन गरिसकेपछि, गहिरो रिसर्च गरिसकेपछि नेपाललाई लागेको वास्तविक रोग चाहिँ वर्णभेदी रोग हो भनेर चाहिँ मैले पत्ता लगाउन सफल भएँ। यसपछि मैले रोग पत्ता लागिसकेपछि रोग निको पार्नको लागि औषधि उपचारको क्रममा त्यसपछि मैले निरन्तर रूपले समाजलाई जगाउनको लागि, हाम्रो मान्छेहरूलाई राजनीतिक चेतना भरिदिनको लागि कुनै पनि कसर बाँकी राखेको छुइनँ। लेखेर हुन्छ कि, बोलेर हुन्छ कि, लडेर हुन्छ कि, पत्रिका निकालेर हुन्छ कि, राजनीतिक सङ्गठन खोलेर हुन्छ कि, चुनाव लडेर हुन्छ कि, कुनै पनि मैले यहाँका मुलबासी मंगोलहरूलाई मालिक बनाउने कुरामा, शासक बनाउने कुरामा चाहिँ कुनै पनि कसर बाँकी राखेको छुइनँ। यसकारण समय लाग्छ, किनकि मैले लडेको लडाइँ, मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको ठुलो लडाइँ हो। यो कुनै स्वार्थपूर्तिको, कुनै दयाको चारो होइन, यो अधिकारको, अस्तित्वको लडाइँ भएको कारणले धेरै समय लाग्छ। यसकारण मैले समय सीमा पनि तोकेको छु। त्यो समय सीमा भनेको 21औं शताब्दी भनेको नेपालका अहिन्दू मुलबासी मंगोलहरूको शताब्दी हो। 21औं शताब्दीभित्र नेपालका मुलबासी मंगोलहरू आफ्ना देशका मालिक आफै बन्नेछन्, आफ्ना देशका शासक आफै बन्नेछन्, फल्नेछन्, फुल्नेछन्। तर 21औं शताब्दीभित्र उनीहरूले छिटो बुझे भने छिटै फल खान पाउनेछन्, छिटै शासक बन्नेछन्। तर यो चाहिँ ढिलो छिटोको कुरा मात्रै हो। तर निश्चित रूपले यहाँका मुलबासी मंगोलहरूले, अर्थात् मैले लडेको लडाइँले चाहिँ पक्का जित गर्नेछ भनेर उहाँले भन्नुहुन्थ्यो। यसकारण उहाँले 21औं शताब्दीभित्र त हामीले यो कुराहरू छाड्ने बित्तिकै अहिलेको अहिले मालिक हुन्छौँ हामी। कुन कुन कुराहरू छाडेर हामी एमएनओमा आबद्ध हुनु पर्यो, एमएनओमा सङ्गठित हुन कसरी सक्छौँ भन्दाखेरि त मंगोलहरूको मन कसरी जोड्न सक्छौँ त भन्दाखेरि हाम्रो धार्मिकगत भावना, धार्मिकता भावना त्यो हाम्रो टुक्रिएको छ, त्यो एउटा मनोरोगी हो। त्यसले चाहिँ हामीलाई धर्मनिरपेक्षतावादी बनाउन सक्दैन, नजिक ल्याउन सक्दैन, मंगोल मंगोल भन्न चाहिँ दिँदैन। किनकि धर्मनिरपेक्षतावादी हामी हुनु पर्यो। र अर्को हामीलाई धेरै टाढा कसले बनाउँछ त भन्दाखेरि, बनाइरहेको छ त भन्दाखेरि संस्कारगत भावनाले। यो पनि एउटा रोग हो। यो संस्कारले पनि हामीलाई मंगोल मंगोल बीचमा नजिक हुन दिएको छैन। यसले पनि हामीलाई धेरै टाढा पुर्याउने काम गरिरहेको छ। र अर्को भनेको चाहिँ जातिगत भावना। यो जातिगत भावना झन् ठुलो रोग हो। यसले त झन् एकले अर्कालाई विश्वास गर्नै दिँदैन, नजिक आउनै दिँदैन। जातिगत भावना र यो संस्कारगत भावना, यो धार्मिकगत भावना, यसबाट हामी टाढा भएर, टाढा रहेर मंगोल भावनामा, मंगोल मनमुटुमा जोडिन सकेको खण्डमा हामी अहिलेको अहिले, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो हामी यो देशको मालिक बन्न सक्छौँ। तर यो अलिकति ढिलाइ हुने कुरा, अलिकति ठुलो लडाइँ भएको कारणले अलिक ढिलाइ हुँदै गइराखेको छ। यसकारण यो लडाइँलाई जित्नको लागि हामीले समानताको कुरा गर्छौँ, भातृत्वको कुरा गर्छौँ, स्वतन्त्रताको कुरा गर्छौँ र यो मूल माग र मुद्दा हो मंगोल नेसनल अर्गनाइजेसनको। तर यो स्वतन्त्रता र भातृत्व, समानता हुन कसले रोक्छ त भन्दाखेरि यो जातिगत भावनाले रोक्छ, धार्मिकगत भावनाले रोक्छ र यो संस्कारगत भावनाले रोक्छ। यसकारण हामी मंगोलहरू मनभेद गर्न पुग्छौँ। मनभेद भनेको हाम्रो मन भाँचिएको छ, हाम्रो मन टुक्रेको छ, हाम्रो मन च्यातिएको छ। यसलाई सिउने, यसलाई टाल्ने, यसलाई जोड्ने अन्तिम विकल्प भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। त मंगोल नेसनल अर्गनाइजेसनले मात्रै जोड्न सक्छ, त मंगोल राष्ट्रवादको दर्शनले मात्र यसलाई जोड्न सक्छ। यसकारण यहाँका मुलबासी मंगोलहरू मालिक हुने, शासक हुने, हराभरा भएर फल्ने फुल्ने अन्तिम विकल्पको बाटो भनेको एमएनओ हो, मंगोल नेसनल अर्गनाइजेसन हो। र हामीले ढिलो गर्यौँ भने हामी ढिलै शासक हुन्छौँ, शासित भइरहन्छौँ। तर हामीले छिटो कुरा बुझ्यौँ भने, छिटो हामीले क्रान्ति गर्यौँ भने, हामीले परिवर्तन गर्यौँ भने, संस्कारगत भावनालाई त्याग्यौँ भने, जातिगत भावनालाई चाँडोभन्दा चाँडो त्याग्यौँ भने, धार्मिकगत भावनालाई चाँडोभन्दा हामीले चाँडो त्याग्यौँ भने हामी चाँडोभन्दा चाँडो यो देशको शासक र मालिक हुनमा केही समय पनि लाग्दैन। र बाहुन क्षेत्रीय मान्छे के हुन्छ त भन्दाखेरि यो मनभेद हुँदैन उनीहरूमा, उनीहरूको मन टुक्रेको हुँदैन, उनीहरूको मन च्यातिएको, उनीहरूको मन भाँचिएको हुँदैन। सिर्फ उनीहरूको के हुन्छ त भन्दाखेरि मतभेद मात्रै। मत भनेको विचारको, सिद्धान्तको कुरामा मात्रै अलग अलग हुन्छ, तर मनै उनीहरूको चाहिँ फाटेको हुँदैन, च्यातेको हुँदैन। उनीहरूको मन भनेको यहाँका मुलबासी मंगोलहरूलाई दबाउने, शासित बनाइराख्ने, शोषण गरिराख्ने, शासक बन्नै नदिने भन्ने कुरामा चाहिँ उनीहरू मतभेद गरे पनि मनभेद गर्दैनन्। तर हाम्रा मान्छेहरूले त मनभेद गरिसकेपछि, मनै टुक्रिसकेपछि, भावनै टुक्रिसकेपछि मंगोल भावना, मंगोल मन र मुटु जोडिने कुरो भएन, जोडिन सक्दैन। यसकारण यसमा अलिकति ढिलाइ भएको। र आदरणीय साथीहरू, र त्यसपछि उहाँले अब 36 वर्ष लाग्यो मलाई भन्नुभयो रिसर्च गर्न यो मुलुकमा, र उहाँ अल्लारे बल्लारे उमेरमा 15-16 वर्षको उमेरमा उहाँ नेपाललाई लागेको वास्तविक रोग के रहेछ त्यो रोग पत्ता लगाउनको लागि उहाँ नेपाल आउनुभयो। र त्योभन्दा नेपाल आउनुभन्दा अगाडि नै उहाँले उहाँको बुवा टिभी गुरुङ पनि दार्जिलिङका एक ख्यातिप्राप्त नेता भएको हुनाले दार्जिलिङका ख्यातिप्राप्त नेताहरू उहाँको घरमा आएर उहाँको बुबासँग बसेर भलाकुसारी गरेको र नेपालको बारेमा राजनीतिक छलफल गरेको, राजनीतिक विश्लेषण गरेको, राणा शासन अन्त्यको विषयमा कुरा गरेको चाहिँ उहाँले चाहिँ सानै उमेरमा भए पनि सुन्नुभएको थियो। यसकारण उहाँले खासमा के रहेछ त, नेपाल हाम्रो पुर्ख्यौली थलो हो। नेपाल नबन्नुको कारण, नेपाल अविकसित हुनुको कारण यो हाम्रा अग्रजहरूले, हाम्रा बाबाहरूले, हाम्रा अरिबहादुर गुरुङ बाबाहरूले उहाँले भन्नुभएको कुरो चाहिँ सही हो या गलत, त्यो चाहिँ उहाँले आफ्नै आँखाले हेरेर खुट्टाएर चाहिँ उहाँले हेर्नको लागि आतुर हुनुभयो। त्यसपछि उहाँ गाडी चढेर पशुपति आउनुभयो। पशुपतिबाट यता कोलबुङ आउनुभयो। त्यतिखेर त गाडीको कुरो थिएन, गाडीको कुरो त धेरै टाढा, गाडी कुद्ने मोटर गाडी कुद्ने बाटै थिएन। यसकारण उहाँ पैदल हिँडेर नै कोलबुङ आउनुभयो। कोलबुङ आइसकेपछि उहाँले बाख्राको टाट्नामा स्कुल खोलेर अध्यापन सुरु गर्नुभयो। र त्यतिखेर घोडा सवारी साधनको ठाउँमा घोडा मात्रै कुद्ने बाटो थियो। यसकारण महानदी खरसाङबाट कोलबुङ इलाम आवत जावत गर्ने क्रममा उहाँले घोडाबाट आवत गर्नुहुन्थ्यो। पशुपतिसम्म घोडामा जानुहुन्थ्यो र आउँदा पनि फेरि घर पुगेर फर्किँदा पनि उहाँ पशुपतिबाट चाहिँ घोडामै कोलबुङसम्म आउने गर्नुहुन्थ्यो। पशुपतिसम्म चाहिँ गाडी उता इन्डियाको गाडी चल्दथ्यो। र त्यसपछि उहाँ एक वर्ष जति उहाँले कोलबुङ इलाममा पढाइसकेपछि उहाँ झापा झर्नुभयो। त झापा झरिसकेपछि उहाँले बिर्तामोड, बिर्ता बजारको त्यहाँको सहायक हेडमास्टर भएर उहाँले बिर्ता जुनियर हाई स्कुलमा पढाउन थाल्नुभयो। त्यहाँ पढाइसकेपछि उहाँको डेरा अथवा वासस्थान भनेको राजवंशीको घरमा थियो। त्यहाँ सबै राजवंशी वासीहरू नै बाहुल्य त्यहाँमा थिए। यसकारण उहाँले राजवंशीहरूलाई बिहान बेलुका ट्युसन पढाउने गर्नुहुन्थ्यो र त्यसपछि दिउँसो चाहिँ नियमित स्कुलको ड्युटीमा जानुहुन्थ्यो। र पछि राजवंशीहरूले त्यहाँका केही राजवंशीहरूलाई उहाँले अत्याधुनिक शिक्षा पनि यी राजवंशीहरूले नेपालका मुलबासी तराईवासी मंगोलहरूले लिनु पाउनुपर्छ भनेर उहाँले केही राजवंशी विद्यार्थीहरूलाई, केही राजवंशी युवाहरूलाई चाहिँ खरसाङमा लगेर पढाउनु भएको थियो। खरसाङमा गएर पढेर आउनेहरू निकै त्यहाँको टाठाबाठा राजवंशी, कोही शिक्षक भए, कोही विभिन्न निकायमा काम गर्ने भएका थिए। र उहाँको आवत जावत चाहिँ त्यतिखेर गाडी कुद्ने बाटो थिएन। यसकारण उहाँको आवत जावत चाहिँ गलगले हुँदै हात्तीमा चढेर उहाँ जानुहुन्थ्यो। हात्तीमा चढेर गलगलेसम्म जानुहुन्थ्यो। त गलगलेदेखि चाहिँ सिलगढीसम्म रेलमा, त सिलगढीदेखि फेरि दार्जिलिङ खरसाङ फेरि बसमा चढेर उहाँ यसरी आवत जावत गर्नुहुन्थ्यो। त राजवंशीहरूले, त्यहाँको राजवंशी बासिन्दाहरूले चाहिँ उहाँले पढाए बापत, उहाँले सहयोग गरे बापत 3 बिघा जमिन दिएका थिए उहाँलाई। शुल्क पैसा दिन नसकेर पैसाको सट्टा चाहिँ उहाँलाई 3 बिघा जमिन दिएका थिए। र उहाँले त्यो 3 बिघा जमिन भन्नुहुन्थ्यो उहाँले, मैले 5000 बिघाले 3 बिघा जमिन बेचेर नेपाली राजनीतिमा अदेखा सच्चाइ छापेर बाँडे भए यो अति आवश्यक थियो। र त्यसपछि 2026 सालमा उहाँ न्यू लाइट पत्रिका पत्रकारिता पनि सुरु गर्नुभयो। उहाँले न्यू लाइट पत्रिका चलाउन थालिसकेपछि यहाँनिर यो काँकरभिट्टादेखि अलिक माथितिर बर्मेली टोल भन्ने छ, त्यहाँ बर्माबाट खेदिएपछि शरणार्थीको रूपमा आएर त्यहाँ बसोबास गर्नेहरूलाई त्यहाँका बासिन्दाहरूले, प्रशासनहरूले दुःख दिएका थिए, दुःख दिइरहेका थिए। र त्यसमा उहाँले चाहिँ पत्रकारको हैसियतले, पत्रकारको धर्म हो, यो अन्याय भएको छ, पुर्ख्यौली भूमि आउँदाखेरि पनि हाम्रा मान्छेहरूले दुःख पाएको देखेर उहाँले आफ्नो पत्रिका मार्फत आवाज उठाउनु भयो। तर त्यसपछि उहाँले आवाज उठाइसकेपछि व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्न बाध्य भयो। त्यहाँ सबैजना आरामले बसोबास गर्न पाए र टोलको नाम पनि बर्मेली टोल नै बस्यो। र पछि उहाँलाई पनि तपाईँले धेरै दुःख गरिदिनु भयो, धेरै सङ्घर्ष गरिदिनु भयो। त्यो लेभलमा, त्यो उच्च तहको लेभलमा, बुद्धिजीवी तहको लेभलमा तपाईँले आवाज उठाइदिनु भयो। यसकारण तपाईँलाई पनि हामीले घडेरी राखिदिएका छौँ, तपाईँले यो घडेरी लिनुपर्छ भन्दाखेरि उहाँले म पत्रकार हुँ, मेरो धर्म भनेको अन्याय परेकोलाई न्याय दिलाउनु हो, यसकारण मेरो यहाँ पसिना परेको छैन, मेरो कुनै श्रम परेको छैन, मेरो कुनै दाबी गर्ने ठाउँ छैन, यसकारण मलाई यो जमिन चाहिँदैन भनेर उहाँले चाहिँ त्यहाँ उहाँलाई दिएको जमिन उहाँले चाहिँ लिनु भएन। यसकारण साथीहरू, अब हामीले उहाँ जस्तो महान व्यक्तित्वको धनी, जसले हाम्रो लागि सर्वस्व गुमाउनु भयो, सर्वस्व हरण हुने गरी राजाबाट दुई पटक गरेर लुटिनु पर्यो, जवानी भन्नु पाउनु भएन, रमाइलो भन्नु पाउनु भएन, जेल पर्नुभयो हाम्रो लागि, र हाम्रो लागि भूमिगत भएर भागेर ज्यान बचाउनु पर्यो, जीवन बिताउनु पर्यो, अथक प्रयास गर्नुभयो, त्याग गर्नुभयो, तपस्या गर्नुभयो हाम्रो लागि, हाम्रो समाजको लागि, हाम्रो देशको लागि। तर हामीले उहाँलाई चिन्न सकेनौँ, उहाँलाई हामीले चिन्नमा ढिलाइ गर्यौँ। यस कारणले अब हामीले यसको सजाय, यसको बेहतरिन सजाय हामीले भोग्नुपर्छ। यो सजाय नभोगिकन, यो दुःख हामीले नसहिकन हामीले यो मुलुकमा मुक्ति र यो देशको हामी मालिक बन्न सक्दैनौँ। किनकि हामीले उहाँलाई चिन्ने कोसिस पनि गरेनौँ, उहाँको दर्शन र सिद्धान्तलाई बुझ्ने चेष्टा पनि गरेनौँ। यस कारणले यसको सजाय त हामीले भोग्नै पर्छ र यो सजाय हामीले भोगिरहेका छौँ अहिले। अब झन् महासङ्कट मुलुकमा आउँदैछ, मुलुक दलदले भासमा फसिसकेको छ। अब यहाँ महँगी बढेर हरेक कुराको महँगी बढिसकेको छ, अझै बढ्ने क्रममा छ। यहाँ भ्रष्टाचार भयो, कालोबजारी भयो, यो महँगी तेल, पेट्रोल, ग्यास, खाद्यान्न, लत्ता कपडा, सागसब्जी, यो सबैको भाउ बढेर अब हामीलाई हाम्रो ढाड भाँचिने गरी, हाम्रो ढाडै सेकिने गरी अब यिनीहरूले यस्तो खालको षड्यन्त्रहरू अथवा यस्तो खालको चाहिँ सजाय हामीलाई दिनेछन्। किनकि हामीले तिनै लुटेराहरूलाई, तिनै दलालीहरूलाई भोट दिएर पठाएका छौँ। सधैँ सधैँ उनीहरूलाई नै जिताएर पठाउने काम गरेका छौँ। यस कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूले मैले यत्रो त्याग गरे, समर्पण गरे, तपस्या गरे, मलाई एकपटक यो समाजले, नेपालका मुलबासी मंगोलहरूले मलाई पार्लियामेन्टमा पुर्याइसकेपछि, पोलिसी बनाउने ठाउँमा पुर्याइसकेपछि अनि म त्यहाँ गएर आवाजहरू बुलन्द गर्नेछु। संसारका कूटनीतिज्ञहरूलाई, संसारका राजनीतिज्ञहरूलाई, संसारका नेताहरूलाई चाहिँ म वास्तविक नेपालको सत्य तथ्य के हो त्यो बताउनेछु भनेर उहाँले धेरै पटक चुनाव लड्नुभयो, धेरै पटक उहाँले भोट माग्नुभयो, धेरै पटक उहाँले घर दैलो गरेर हात जोडेर भोट माग्नुभयो। तर उहाँलाई भोट दिन त धेरै टाढा कुरो, चिन्ने कोसिस समेत गरेनौँ, सहयोग गर्ने काम पनि गरेनौँ। यस कारणले अब यो महासङ्कट हामीले झेल्नै पर्छ। यो महासङ्कट पछि मात्रै हामीले यो महासङ्कटमा, अब यो दुःखमा, यो दर्दमा जुन हामीले पाइरहेका छौँ, पाउँदैछौँ, पाउनेवाला अझै बाँकी नै छ। यसकारण यसमा हामीले धैर्य धारण गर्नुपर्छ। अब दुःख सहनुपर्छ, दर्द सहनुपर्छ। त्यसपछिको अप्स एन्ड डाउनमा मात्र त्यो सहिसकेपछि हामीले गल्ती गरेको कुरो त्यसको सजाय हामीले भोगिसकेपछि मात्रै हामीले फेरि न्याय पाउँछौँ। त्यसपछि मात्रै हाम्रो जित हुन्छ। तर अब यो केही वर्ष, एक दुई वर्ष हामीले चाहिँ सबैभन्दा ठुलो दुःख, सबैभन्दा ठुलो कष्ट हामी पाउँदैछौँ, पाइरहेका छौँ, पाउन गइरहेका छौँ। यस कारणले साथीहरू, यो समय हामीले धैर्य धारण गरेर, सहेर, दुःख दर्द सहेर, किनकि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँले प्रतिपादन गर्नुभएको मंगोल राष्ट्रवादको दर्शनलाई बुझ्नमा ढिलाइ गर्यौँ, बुझ्ने कोसिस गरेनौँ, बुझ्न चाहेनौँ। यसकारण यो बेहतरिन सजाय चाहिँ हामीले भोग्नै पर्छ। अब हामीले भोग्न तयार हुनुपर्छ। अहिले त्यसपछि उहाँले अलिकति मैले छुटाएको थिएँ। उहाँको शेषपछि उहाँले भनेर जानुभएको थियो, मैले औषधि उपचारको रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन खोलेर, मंगोल राष्ट्रवादको दर्शन खोलेर चाहिँ सुरु गरिसकेको छु। अब यो औषधि जब जब नेपालमा, जतिखेर नेपालमा नेपालका मुलबासी मंगोलहरू सलबलाउन थाल्नेछन्, राजनीतिक रूपले चेतनशील भएर जाग्नेछन्, त्यतिखेर सम्झिनु यो औषधि नेपाललाई लागेको वर्णभेदी रोगको औषधि चाहिँ लाग्न सुरु भयो है भनेर सम्झिनुपर्छ। र मेरो शेषपछि मात्रै, म मरिसकेपछि मात्रै नेपालमा नेपालका मुलबासी मंगोलहरू अलिक फैलिएर आउनेछन्, अलिक जागेर आउनेछन्। किन दाइ भनेर मैले यसबारेमा सोधेँ। म सबै विधामा पोख्त भएको कारणले साहित्यको क्षेत्रमा पनि, पत्रकारिताको क्षेत्रमा पनि, राजनीति क्षेत्रमा पनि, भाषाको क्षेत्रमा पनि, भाषाको विधामा पनि म चारवटा भाषाको विज्ञ भएको कारणले, राजनीतिमा पनि म विज्ञ भएको कारणले र शिक्षाको कुरामा पनि म अरूभन्दा पढे लेखेको भएको कारणले मसँग जोडी खोज्न अर्थात् मसँग चाहिँ प्रतिस्पर्धा गर्न चाहेनन्, सकेनन्। र मेरो शेषपछि चाहिँ अब ठाउँ खाली भयो है, अब चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसनको उच्च ओहदामा पनि पुग्न सक्छौँ भनेर त्यसपछि मात्रै मंगोल नेसनल अर्गनाइजेसनमा आउने प्रतिस्पर्धा चाहिँ चल्छ भाइ। यसकारण अहिले चाहिँ म जीवित हुन्जेल आउँदैन, जीवित हुन्जेल चाहिँ कसैले साहस गर्न सक्दैन भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँको शेषपछि केही समय त हामी अलमलमा परेकै हो, अलमलमा पर्यौँ। तर युवा पिँढीहरूले, नेपालका मुलबासी मंगोल युवा पिँढीहरूले यो कुरा बुझिसकेपछि यो दर्शन र सिद्धान्त उहाँहरूको ती युवा पिँढीहरूको मन मस्तिष्कमा घुसिसकेपछि भने अब यो दर्शनलाई अर्थात् मंगोल नेसनल अर्गनाइजेसनलाई फड्को मार्ने कुरामा, यसलाई फैलाउने कुरामा, यसलाई अगाडि बढाएर लैजाने कुरामा चाहिँ कमी हुने कुरो भएन, कमी भएन। यसकारण अहिले मंगोल नेसनल अर्गनाइजेसन जति जति देशव्यापी रूपमा फैलिरहेको छ त्यो चाहिँ औषधि लागेको, औषधिको ट्याब्लेट जुन खिलाउने काम भएको थियो वर्णभेदी रोग निको पार्नको लागि, त्यो औषधिले चाहिँ सही काम गरेको भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ, देख्न सक्छौँ। यसकारण साथीहरू, अब हामीले प्रतिबद्धता गऱ्यौँ। 6 वर्ष त नाघिसकेको छ उहाँले हामीलाई छाडेर जानुभएको। अब हामीले नेपालका मुलबासी मंगोलहरूलाई जगाउने कुरामा अघि अलिकति हामीले त्याग गर्नै पर्छ, अलिकति हामीले तपस्या गर्नै पर्छ, अलिकति हामीले समर्पण गर्नै पर्छ। त्यसपछि मात्रै यहाँका मुलबासी मंगोलहरूलाई हामीले जगाउन सक्छौँ, चेतना भर्न सक्छौँ, चेतना भरिदिन सक्छौँ। तर हामीले त्याग गर्न सक्यौँ भने, हामीले पदकै लालच मात्रै गरेर बस्यौँ भने, पैसाको लालच गरेर स्वार्थको कुराहरू गरेर मात्रै बस्यौँ भने हामीले यो दर्शनलाई पुर्याउन सक्दैनौँ। यो दर्शनलाई हामीले हाम्रा मान्छेहरूको मन मस्तिष्कमा चाहिँ हामीले घुसाउन सक्दैनौँ। यसकारण आजैदेखि हामीले प्रण गरौँ। छैटौँ स्मृति सभाको दिन हामीले वचन प्रतिबद्धता पनि गरौँ, प्रण पनि गरौँ। अब छिटोभन्दा छिटो यो लडाइँ जिताउनको लागि जित्नको लागि महामानव डाक्टर गोपाल गुरुङजीको अधुरा रहेको सपना पुरा गर्नको लागि, हाम्रो भावी सन्ततिहरूको उज्जवल भविष्यको निमित्त हामीले अब त्याग गर्नै पर्छ। आजैदेखि म त्याग गर्छु, आजैदेखि म समर्पण गर्छु, आजैदेखि म तपस्या गर्छु भनेर चाहिँ हामीले प्रण गर्नुपर्छ, प्रण गर्नै पर्छ। किनकि हाम्रा मान्छेहरूलाई हामीले नजगाइकन, चेतना नभरिकन हामी शासक र हामी मालिक बन्न सक्दैनौँ। किनकि 463 वर्षसम्म चाहिँ हाम्रो मान्छेहरूको मन मस्तिष्कमै के भइराखेको छ भन्दाखेरि हामी शासक बन्न सक्दैनौँ। त बाहुन क्षेत्रीयहरू चाहिँ टाठा बाठा हुन्छन्, उनीहरूले मात्रै देश चलाउन सक्छ, उनीहरूले मात्रै राजनीति गर्न सक्छ भन्ने एउटा सोच चाहिँ पालेर चाहिँ हाम्रो मान्छेहरूले बसेको छ। बाहुन क्षेत्रीयहरू बिचरा, म त बिचरा भन्छु, किनकि उनीहरूको टाठा बाठा त होइन, धूर्त चाहिँ जरुर हो, धूर्त हो, छलकपट गर्नु चाहिँ उनीहरूले जानेको हुन्छ। तर उनीहरू भोलि के हुन्छ, दूरदर्शिता लडाइँ भनेको के हो, अस्तित्वको लडाइँ भनेको के हो, भोलिको घटना भनेको के हुँदैछ, के आउँछ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। थाहा हुने भए आसाममा, भुटानमा, बर्मामा, मणिपुरमा बाहुन क्षेत्रीहरू अरबपति थिए, कोही प्रोफेसर थिए, कोही डाक्टर थिए, तर भोलि खेदिँदैछ भन्ने कुरा उनीहरूलाई थाहै भएन। त्यसरी उनीहरू त्यो दूरदर्शिता नभएको कारणले जरुर उनीहरूले छलकपट गर्न, धूर्त गर्न चाहिँ उनीहरू सिपालु छन्। त्यो तिनै धूर्त गर्ने छल कपट गर्नेहरूको पछि लाग्ने हाम्रो मान्छेहरू पनि त्यस्तै हुन्छन्। जस्तो गुरु त्यस्तै चेला। महामानव डाक्टर गोपाल गुरुङज्यूको पछि नआइकन, उहाँको दर्शन र सिद्धान्त नबुझिकन चाहिँ शासित भइ नै रहने, शासक बन्ने आँटै आउँदैन, शासक बन्ने सपनै देख्न सक्दैन, एक शासित भइरहने। यसपालि चुनावमा यति चाहिँ माग्ने हो, यति चाहिँ लिएरै छाड्ने हो, यति चुनाव यति भोटर्सहरू छन् मेरा भनेर ढाँट्ने हो, तेल सबै पार्टीको लगाउने हो, सबै पार्टीको पार्टी खाइदिने हो भन्ने खालको सोच मात्रै आउँछ। यस कारणले यहाँका मुलबासी मंगोलहरूलाई जगाउने कुरामा हामीले कन्जुसाइ गर्नु हुँदैन। हामीले उहाँहरूलाई नजगाइकन हामीले भोट जित्न पनि सक्दैनौँ, त यो लडाइँ हामीले जित्न सक्दैनौँ। र अन्तिम विकल्प भनेकै एमएन हो। त्यो एमएनमा आउनै पर्छ, हाम्रो मान्छेलाई एमएनओमा ल्याउनै पर्छ, र हाम्रो मान्छेले एमएनओ कुरा बुझ्नै पर्छ। यसकारण यो बुझाउने कुरामा चाहिँ हामीले ढिला सुस्ती गर्नु हुँदैन। ढिला सुस्ती गरौँ भने त जति ढिला सुस्ती गर्छौँ, जति अल्मलिन्छौँ, त्यति त्यति दुःख पाउँछौँ हामी। छिटोभन्दा छिटो बुझ्यौँ भने, छिटोभन्दा छिटो फड्को मार्यौँ भने छिटोभन्दा छिटो हामी मालिक हुन्छौँ, छिटोभन्दा छिटो हामी शासक हुन्छौँ। यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूले मैले लडेको राजनीतिक लडाइँ भनेको ढिलो छिटोको कुरा मात्रै हो, जित चाहिँ निश्चित भन्नुको कारण के हो त भन्दाखेरि हामीले छिटो बुझ्यौँ भने, छिटो सङ्गठित भयौँ भने, छिटो त्याग र तपस्या समर्पण गऱ्यौँ भने छिटो मालिक हुन्छौँ, छिटो शासक हुन्छौँ। होइन, हामीले बुझ्नमा ढिलाइ गऱ्यौँ भने, हामीले निर्णय गर्नुमा ढिलाइ गऱ्यौँ भने ढिलो हुने कुरा हो। यसकारण अब महामानव डाक्टर गोपाल गुरुङजीको विषयमा उहाँको कुराहरू मात्रै चल्छ। अब सकारात्मक रूपले हुन्छ कि नकारात्मक रूपले? अब महामानव डाक्टर गोपाल गुरुङज्यूकै माग मुद्दा हुन् लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुरो। अहिले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताकै विरोध गर्नेहरू पनि छन्, तिनै कुराको समर्थन गर्ने पनि छन्, अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नेता देख्नेहरू पनि छन्, त्यसलाई सकारात्मक सोच राख्नेहरू पनि छन्। त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नेता नमानेर मंगोल हो यो, त गुरुङको छोरो हो भनेर देख्ने त्यस्तो खालको सङ्कुचित भावना र दृष्टिकोण भएको मान्छेहरू पनि छौँ। यस कारणले अब कुरो भनेको त्यही हो। के कुरो चल्छ भन्दा नेपालमा अरू नयाँ कुरो त आउँदैन, त्यही लोकतन्त्रको कुरा आउने हो, धर्मनिरपेक्षको कुरा आउने हो, प्रान्तीयताको कुरा आउने हो, मंगोलको कुरा आउने हो, आर्यको कुरा आउने हो, मुलबासीको कुरा आउने हो, आदिवासीको कुरा आउने हो। यही कुरा मात्रै फनफनै घुमेर बस्छ। यसकारण के कुरो भयो त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको र एमएनको विरोध गरेर पनि खान पाइने बाटो खुल्यो। त महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको समर्थन गरेर यसमा काम गरेर यसको बाटो हिँडेर पनि मान्छेले बाँच्ने आधार, खाने आधार भयो। यसकारण महामानव डाक्टर गोपाल गुरुङको कुरा नआइकन उहाँको शब्द, उहाँले जुन शब्द चयन गर्नुभयो, शब्द, उहाँको शब्द भनेको अमर शब्दहरू हुन्, कहिले पनि मर्दैन। मुलबासी, मंगोल, हिन्दू, त्यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने शब्दहरू चाहिँ अमर शब्दहरू हुन्। यो शब्द कहिले पनि मर्दैन। जबसम्म यो शब्दहरू मर्दैन तबसम्म महामानव डाक्टर गोपाल गुरुङज्यू पनि अमर युग पुरुष महामानव भइ नै रहनुहुन्छ। यसकारण उहाँले जुन शब्दहरू जन्माउनु भएको छ, प्रतिपादन गर्नुभएको छ, त्यो शब्दहरू भनेको कहिले मर्दैन। त्यो लाखौँ वर्ष, हजारौँ वर्षसम्म त्यो शब्दहरू जीवित भइरहन्छ। यो शब्दहरू जीवित भइरहन्जेलसम्म डाक्टर गोपाल गुरुङज्यूको विरोध गरेर खानु पनि पाइन्छ यो देशमा। अब डाक्टर गोपाल गुरुङज्यूको बाटो हिँडेर उहाँको पछि लागेर पनि भोग टार्ने, भुँडी भर्ने बाटो चाहिँ दुईटा बाटो मात्रै छ, अरू बाटो नै छैन। यस कारणले साथीहरू, अब धेरै टाढा टाढाबाट पनि आइदिनु भएको छ र यो छैटौँ स्मृति सभालाई सम्पन्न गर्नको निमित्त र जसलाई पनि चाहना र इच्छा हुन्छ उहाँको समाधि स्थलमै गएर पुगेर अवलोकन गरेर भाग लिएर फर्किने भनेर जसलाई पनि त्यो चाहना हुन्छ। रूपन्देही जिल्लाबाट पनि साथीहरू आउनुभएको छ, इलाम जिल्लाबाट पनि साथीहरू आउनुभएको छ र अब त व्यापक रूपले कार्यक्रम गर्ने भनेर आयोजना गर्न पनि अथवा आयोजनाको लागि आह्वान नगरे पनि अटोमेटिकली चाहिँ सानो कार्यक्रम गर्ने भन्दा पनि व्यापक कार्यक्रमले व्यापक रूप लिन थालेको छ। अर्थात् हाम्रो सङ्ख्याहरू एमएनओका कार्यकर्ता समर्थक शुभचिन्तकहरू व्यापक रूपले बढेर गएको कारणले उहाँहरू आइदिनु भयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसपछि आयोजक सभालाई पनि आफ्नो विचार राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र सम्पूर्ण उपस्थित जिल्लावासी विभिन्न तह र ओहदाका कार्यकर्ता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र अन्तिममा म मामला डाक्टर गोपाल गुरुङज्यूलाई समर्पित गर्दै उहाँको चरणमा त उहाँलाई चाहिँ नमन गर्दै स्मरण गर्दै एउटा प्रण गरौँ, उहाँलाई आज हामीले सम्झौँ। र तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, दुईवटा नारा लगाएर सहयोग गर्नुहोस्। म अगाडि अगाडि जुन शब्द जुन वाक्य भन्छु तपाईँहरूले पछि पछि भनिदिनुहोस्। Mongol National Organization, Mongol National Organization, Mongol National Organization। युग पुरुष अमर डाक्टर गोपाल गुरुङ, युग पुरुष अमर डाक्टर गोपाल गुरुङ, युग पुरुष अमर डाक्टर गोपाल गुरुङ। धन्यवाद। जै मंगोल।